नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। भिडियो के छ भने भिडियोको के अरे टाइटल सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्न नबिर्सिनु होला, किनभने म यस्तै यस्तै खालका नयाँ नयाँ इन्फर्मेसनहरूका भिडियोहरू लिएर आउने गर्दछु, जुन जापान सम्बन्धी भिसा सम्बन्धीका भिडियोहरू लिएर आउने गर्दछु। आज चाहिँ विशेष गरेर म जापानको एसएसडब्लु अर्थात् स्पेसिफिक स्किल वर्कर अर्थात् एसएसडब्लु वर्किङ भिजाको विषयमा म तपाईँहरूलाई केही जानकारी दिँदैछु। यहाँभन्दा पहिला मैले एउटा भिडियो बनाएको थिएँ, कम्पनी कसरी चेन्ज गर्न सकिन्छ। मैले कम्पनी आफैले पनि कम्पनी चेन्ज गरेको आज ठ्याक्क एक महिना पुरा भयो। मैले कम्पनी चेन्ज गरेको थिएँ र कम्पनी कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुराहरूको विषयमा मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा दुई चारवटा कमेन्टहरू आएको थियो। कसैले एसएसडब्लु भिजामा कुन कुन सेक्टरमा जापान आउन मिल्छ दाइ, अथवा जेएफटी इक्जाम दिँदाखेरि पासपोर्ट आवश्यक पर्छ कि पर्दैन दाइ भन्ने कुरा यस्तो क्वेसनहरू गर्नुभएको थियो। मैले उहाँहरूको म्यासेजहरूको के कमेन्टहरूको एकैचोटि रिप्लाई दिँदैछु। यहाँनिर पहिलो कुरा के छ भने कम्पनी चेन्ज गर्ने कुरामा पहिला तपाईँ आफूमा चाहिँ भर पर्ने कुरा हुन्छ। तपाईँले कम्पनी किन चेन्ज गर्दै हुनुहुन्छ रिजन होइन, या त कम्पनीमा तपाईँको स्यालेरी चित्त नबुझेर हो अथवा कम्पनीमा अरू केही कारणले गर्दा तपाईँ कम्पनी चेन्ज गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ। पहिलो कुरा कम्पनी कति समयपछि चेन्ज गर्न मिल्छ भन्दाखेरि 6 महिना। तपाईँ नेपालबाट जापान आएर एउटा कम्पनीमा काम गरिसकेपछि 6 महिना पछाडि चाहिँ तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ है। अब बिचमा केही विभिन्न कारणहरूले गर्दा चेन्ज गर्नु पऱ्यो भने चाहिँ त्यो अलग कुरा हो, तर यदि यहाँको रुल्स अनुसार तपाईँले 6 महिना चाहिँ काम गरेको हुनुपर्छ है। अनि अर्को कुरा, अर्को कमेन्ट के थियो भने इक्जाम दिँदाखेरि पासपोर्ट आवश्यक पर्छ कि पर्दैन फर्म भर्दाखेरि भन्ने कुरा गर्नुभएको थियो। पर्दैन है, पासपोर्ट आवश्यक पर्दैन। पासपोर्ट हामीलाई कति बेला आवश्यक पर्छ, जति बेला तपाईँ जेएफटीको इक्जाम दिन जानुहुन्छ होइन, त्यति बेला पनि यदि तपाईँसँग पासपोर्ट छैन भने फरक पर्दैन, तपाईँसँग नागरिकता छ भने पुग्छ। र पासपोर्ट चाहिने भनेको तपाईँले अप्लाई गर्दाखेरि जब तपाईँ सबै पास गर्नुहुन्छ, पास गरेपछि तपाईँको डकुमेन्टहरू अप्लाई गर्ने बेलामा चाहिँ पछि भिजा प्रोसेसिङको लागि चाहिँ पासपोर्ट आवश्यक पर्छ है। अगाडि नै बनाउनु भयो भने चाहिँ बनाइराख्दा केही नै भएन, पासपोर्ट चाहिन्छ अरू कुराहरूमा पनि होइन, पासपोर्ट बनाइराख्नु भने चाहिँ केही फरक पर्दैन, तर नेसेसरी चाहिँ छैन है त। यो रह्यो। अनि अर्को कुरा भनेको चाहिँ जापानमा कुन कुन भिजामा आउन मिल्छ, वर्किङ भिजामा भन्नुभएको छ होइन। जापानमा अब धेरै क्याटेगोरीहरूको भिजाहरू छ, अब त्यति त मलाई पनि थाहा छैन, भिजाहरू धेरै छन्, के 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 भिजाहरू छन् होइन। तर मलाई थाहा भनेको चाहिँ एउटा एसएसडब्लु भिजा जुन working visa, student visa, bachelor visa अनि ट्रेनिङ भिजा अनि कुक भिजा, यिनीहरू 5-6 वटाको भिजाको बारेमा मलाई अलिअलि ज्ञान छ है त। यो विषयमा मैले कसैले केही सोध्नु भयो भने यसको आन्सर दिन सक्छु है त। ल त्यही हो, बाँकी अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। बाबा।